अहिले हाम्रो राजेन्द्रजीले भन्नुभयो कि निर्वाचनको क्रममा नेकपा माओवादी र हामी सँगसँगै निर्वाचन लडेका थियौँ। म त अध्यक्षजीसँगै उहाँ सङ्घमा र म प्रदेशमा चुनाव पनि लड्या हो। गण्डकी प्रदेश सभामा माओवादी प्रमुख प्रतिपक्षमा छ, जसरी सङ्घमा पनि छ। त्यहाँ प्रतिपक्षै जस्तो लाग्छ मलाई माओवादी, तर जब म गोर्खा प्रवेश गर्छु त्यसपछि मैले माओवादी होइन प्रतिपक्ष अरूहरूलाई देखा देखा जस्तो लाग्छ मलाई। त्यसमा पनि झन् जब प्रचण्डजी र म सँगै हुन्छौँ मैले सबै कुरा भुल्छु। उहाँले आफैले पनि भन्नुहुन्छ कतिपटक प्रचण्डजीले पनि, तपाईँ र मेरो केमिस्ट्रीको कारणले गर्दाखेरि कता प्रतिपक्ष हो कता सत्तापक्ष हो यहाँ हामी बिर्सिहाल्छौँ। यो एउटा रोमाञ्चिक क्षण पनि छ, यो मेरो जीवनको एउटा नयाँ अनुभूति र स्मरणीय अनुभूति पनि हो। त्यसैले यसको लागि पनि माओवादी पार्टीको नेता अध्यक्षको हैसियतले पनि म हार्दिक आभार पनि व्यक्त गर्दछु। र भोलिको राजनीति हो, भोलिका दिनमा को कहाँ हुन्छ, फेरि कहाँ पुगिन्छ, कसरी फेरि सँगै भइएला अथवा अलग अलग बाटो हिँडिएला, तर पनि हामीले जनताका प्रति गरेको प्रतिबद्धता, निर्वाचनको क्रममा गरेको हामीले बाचा, त्यसलाई हामीले सामूहिक रूपमा नै पुरा गर्नुपर्दछ। 5 वर्ष गोर्खाली जनताले नेपाली कङ्ग्रेस र नेकपा माओवादीलाई को प्रतिनिधिलाई जिल्लाको विकासको लागि न काङ्ग्रेसले माओवादी भन्यो न माओवादीले काङ्ग्रेस भन्यो, सबैले एउटै पार्टीको नेतालाई अथवा प्रतिनिधिलाई जसरी तन मन धनले सहयोग गरेर निर्वाचित गरायो, त्यो निर्वाचनको बेलाको स्पिरिट गोर्खाको विकासको लागि हामीले कायम राख्नु पर्दछ भन्ने कुरा म स्मरण पनि गराउन चाहन्छु र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अहिले यो भवन उद्घाटन गर्दाखेरि आदरणीय पूर्व प्रधानमन्त्रीले भन्नुभयो सिंहदरबार त गाउँ गाउँमा आएकै छ भन्नुभयो। सिंहदरबारको दरबार चाहिँ गाउँ गाउँमा आएको छ, सिंह अझ आउन सकेका छैन। हामीले संविधान बनायौँ ती तीनटा तहको सरकारको अधिकारको बारेमा, कार्यक्षेत्रको बारेमा, तर त्यो एकल अधिकार र साझा अधिकार सूचीमा जे लेखियो त्यो अनुसारको कानुन बन्न नसक्दाखेरि कतिपय कुरा स्थानीय तहले पनि आफूले चाहे जसरी काम गर्न सकिरहेको छैन, त्यस्तै प्रदेश सरकारले पनि चाहे जसरी काम गर्न सकिरहेको छैन। म त्यतातिर धेरै लामो कुरा गर्न चाहन्न किनकि समय छैन। तर हाम्रो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरेका छौँ, यो माथि प्रश्न चिन्ह उठ्ने गरेर अहिले केही स्वरहरू पनि देखिन थालेका छन्। तर म यति मात्र भन्न चाहन्छु कि यो धेरै मानिसहरूले आफ्नो जीवन उत्सर्ग गरेर, धेरैले रगत र पसिना बगाएर, जेल नेल खाएर स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यो माथि अहिले धावा बोल्ने प्रयत्न भएको छ भने त्यो बेलामा हामी प्रतिपक्ष सत्तापक्ष भन्दा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर बनेर उभिनु पर्दछ र सबै जनताहरूले त्यो बारेमा पनि बुझ्नुपर्छ। अहिले एउटा भाष्य निर्माण गर्ने प्रयत्न भएको छ कि पुरानो पार्टीहरूले अथवा अहिलेसम्म केही पनि भएन, अब नयाँ किसिमबाट गर्नुपर्छ भन्ने खालको एउटा भाष्य जबरजस्त निर्माण गर्ने प्रयत्न भइराखेको छ। म प्रत्येक विश्लेषणमा यो गर्न चाहन्न, समय छैन। म तपाईँहरूलाई यति मात्रै स्मरण गराउन चाहन्छु, दलीय व्यवस्था 48 सालपछि सुरु भयो। 48 सालपछि दलीय व्यवस्था सुरु भएपछि गोर्खा जिल्लामा अथवा शहीद लखन अथवा यो क्षेत्रमा भएका विकास निर्माणको कार्यहरू र त्योभन्दा पहिला भएका विकास निर्माणका पूर्वाधार निर्माणका कार्यहरूलाई तपाईँहरू आफैले तुलना गर्नुहोस्, केही भयो कि भएन जवाफ त्यहीँ नै आउँछ कि कति बाटो थियो, कति स्कुल थियो, स्वास्थ्य के थियो, खानेपानीको अवस्था के थियो। त्यति मात्रै हामीले अलिकति 48 पहिला र 48 पछि हेऱ्यौँ भने हामीले यसको जवाफ आफैले प्राप्त गर्न सक्छौँ। त्यसैले यो निराशावादी सोचबाट अथवा सधैँ नेगेटिभ एउटा चाहिँ नकारात्मक सोचबाट मात्रै मुलुकलाई बनाउन सकिँदैन। जुन नेपालीलाई फेरि निराशातिर धकेल्ने, फेरि चाहिँ नकारात्मक सोचतर्फ धकेल्ने, केही स्वार्थ सिद्धको लागि अथवा आफूले गुमाएको सत्ता कतै प्राप्त गर्न सकिन्छ कि भन्ने अभिलाषाबाट यस्ता क्रियाकलापहरू भएका छन्। यसमा हामी सबै जनताहरू सचेत हुनुपर्छ। म यति मात्रै भन्न चाहन्छु। विकास निर्माणको सन्दर्भमा केही कुराहरू हाम्रो माननीय सभामुखजीले भन्नुभयो गण्डकी प्रदेशको यही तपाईँहरूको शहीद लखन गाउँपालिकामा पनि 2 वर्ष मैले मुख्यमन्त्री भएपछि दुईवटा बजेट बनाएँ। त्यो दुईवटा बजेटमा पनि शहीद लखन गाउँपालिकामा गत वर्षको आर्थिक बजेट र यो वर्षको बजेट र हामीले थप स्रोत सुनिश्चितता गरेर बहुवर्षीय लगाएको बजेट गरेर 54 करोड 37 लाख रुपियाँ प्रदेश सरकारबाट यहाँ विकासका कामहरू भइराखेका छन्। केही उल्लेख्य कामहरू अहिले सभामुखले भने जस्तै यो बुङकोट, अहिले धेरै साथीहरूले मलाई भनिरहनुहुन्छ, यो बुङकोट गैरी चौतरा मैलुङ हुँदै यो बुङकोट घाट जाने सडक त्यो बहुवर्षीयमा काम सुरु भइराखेको छ। त्यस्तै धेरै साथीहरूले भन्ने यो भट्टफाट लुदी खोला पुल पनि त्यसको अलिकति समस्या भयो गत वर्ष, तर यो वर्ष अहिले भर्खरै त्यसको चाहिँ स्रोत सुनिश्चित गरेर अहिले टेन्डरको प्रक्रियाबाट आज मलाई लाग्छ आज होला त्यो टेन्डर चाहिँ खुल्दैछ। त्यसैले यो अन्य खानेपानीदेखि लिएर धेरै कामहरूमा हामीले 50 लाखसम्ममा सम्पन्न हुन सक्ने खानेपानीका योजनाहरू त्यसको स्रोत सुनिश्चित गरेका छौँ। त्यसमा पनि यो चाहिँ नि यो 6वटा खानेपानी झन्डै 2 करोड 30 लाख रुपियाँको खानेपानीको स्रोत सुनिश्चितता यस शहीद लखनमा मात्रै भइसकेको छ भने 1 करोडभित्र पर्ने एउटा 80 लाखको योजना छ यहाँ, त्यसको पनि स्रोत सुनिश्चित गरिएको छ। हामीसँग पनि स्रोत साधनहरू कम छन्, हाम्रो आवश्यकता र चाहनाहरू धेरै छन्। त्यसैले ती आवश्यकता र चाहनाहरूलाई सीमित स्रोत र साधनका बावजुद पनि क्रमिक रूपमा पुरा गर्नेतर्फ हामी प्रतिबद्ध नै छौँ। त्यसैले सबै कुरो एकैचोटि हुन सक्ने अवस्था छैन, तर पनि क्रमिक रूपमा चाहे स्थानीय तह हो, चाहे प्रदेश हो, चाहे सङ्घ, सबैतिरबाट मिलेर एउटा समन्वय र सहकार्य गरेर यस स्थानीय भेगहरूमा आवश्यक पर्ने पूर्वाधार निर्माणको लागि हामी सहकार्य गर्नेछौँ। र कतिपय चाहिँ आय आर्जनका कार्यक्रम अहिले हामीले नयाँ एउटा यो आर्थिक वर्षबाट नयाँ नीति हामीले ल्याउँदैछौँ कि पालिकाले यदि यो गाउँपालिका मानौँ शहीद लखन गाउँपालिकाले कुनै आय आर्जनको कार्यक्रममा हामीसँग सहकार्य गर्न चाहन्छ भने केलाई पकेट एरिया मानेर उहाँहरूले गर्न चाहनुहुन्छ, त्यसमा प्रदेश सरकार सहकार्य गर्न तयार छ। त्यसको लागि म अहिले तपाईँहरू पनि बजेटको पूर्व सन्ध्यामा हुनुहुन्छ, त्यो आर्थिक आय आर्जनका कार्यक्रमहरूमा सहकार्य गर्नको लागि तपाईँहरूले पनि बजेट विनियोजन गर्नुहोस्, हामी पनि बजेट विनियोजन गर्दैछौँ। यसरी जनताको केही आय आर्जन स्थानीय रूपमा नै गर्न सकिने खालका प्रोग्रामहरू पनि हामी गर्दै जाउँ। एउटा चिन्ताको कुरा, विकासहरू गाउँ पुगेको छ तर मानिसहरू गाउँ छोडेर सहर र विदेश जान थालेका छन्, त्यसलाई हामीले यहीँ कसरी रोक्न सकिन्छ, त्यो अहिले सबैभन्दा ठुलो राजनीतिक दलहरू र अहिलेको चिन्ताको विषय हो। त्यसमा पनि हामी सहकार्य गर्दै अगाडि बढौँ। र म यति मात्रै भन्छु कि तपाईँहरूको जे जति अहिले बिहान पनि मलाई धेरै साथीहरूले भन्नुभएको छ, अफिसमा पनि आएर भन्नुभएको छ, म फेरि प्रतिबद्धता जनाउँछु, गत वर्ष केही समयको कारणले राजनीतिक घटनाक्रमले बजेट बनाउनै सकिएन भन्दा पनि हुन्छ, 2 दिनमा मैले बजेट बनाएको अवस्था थियो। तर यो वर्ष केही समयहरू छ र तपाईँहरूको जे चाहिँ नि चाहनाहरू छ त्यसलाई सबैलाई नसके पनि सम्बोधन गर्ने प्रयत्न हुन्छ प्रदेश सरकारकोबाट। यति भन्दै तपाईँहरूको अब यो भवन जुन बनेको छ यसबाट जनताले साँच्ची नै स्थानीय सरकार हाम्रो घर गाउँमा छ भन्ने अनुभूति हुने खालको यस भवनबाट सेवा प्रवाह होस्, त्यही शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।